अघि जुन विषय, जुन अब्जेक्ट छ, अब्जेक्टको बारेमा हामीले माथि कुरा गर्ने। अब अहिले शुद्धमध्ये, तिनवटा शुद्धहरूमध्ये अहिले विषय शुद्ध, अघि जुन अब्जेक्टको जुन शुद्ध छ, त्यो बारेमा कुरा गरेँ। अब चाहिँ भावना शुद्ध हुनुपर्यो। भावना शुद्धको बारेमा मैले यहाँलाई केही कुराहरू गर्न गएको छु। भावना शुद्ध भनेको चाहिँ सर्वप्रथम भावनाले जुन पुण्य सञ्चय गर्ने, त्यसपछि अकुशल कर्महरू सञ्चय गर्ने, कुशल कर्महरू सञ्चय गर्ने, त्यो सबै चाहिँ के माथि निर्भर पर्छ त भन्दाखेरि हाम्रो भावनामाथि निर्भर पर्छ। त्यो तन्त्र सूत्रहरूमा त्यसरी बताउनु भएको छ। तथापि यहाँ भावना शुद्धमा पनि दुई प्रकारको भावना विभाजित गरिएको छ। तन्त्रयान अन्तर्गत रहेर भावना जाग्ने र सूत्रयानको जुन हिसाबले भावना जाग्ने, दुई प्रकारको चाहिँ जुन भावना जाग्ने तौर तरिकाहरू दुई प्रकार रहेको छ। त्यो मध्ये सूत्रमा चाहिँ हामी कसरी भावना जाग्छौँ भन्दाखेरि सम्पूर्ण प्राणीहरू त्यो दुःखको सागरबाट मुक्ति गराएर, भूमि प्राप्त गरेर, त्यसपछि मार्ग प्राप्त गरेर र त्यसपछि म सम्पूर्ण प्राणी हितको लागि गर्छु भन्ने जुन सोच छ, त्यो चाहिँ सूत्रयानको भावना गर्ने तरिका। पहिलो म बुद्धत्व प्राप्त गर्छु, बिस्तारै म भूमि प्राप्त गर्छु, त्यसपछि बुद्धत्व प्राप्त गर्छु, त्यस पश्चात चाहिँ म सम्पूर्ण प्राणी हितको लागि गर्छु भन्ने जुन सोच छ, त्यो चाहिँ सूत्रयानको भावना जाग्ने तरिका। र तन्त्रयानको विशेषता के रहेको छ त भन्दाखेरि यसमा हजारौँ प्रकारका चाहिँ भावना जाग्ने तरिकाहरू रहेका छन्। अब त्यो मध्येमा पनि खास गरेर हामीले गुरु योगको जुन अभ्यासलाई हामीले जुन अभ्यास गरेर यो जुनीमा नै बुद्धत्व प्राप्त गरेर र यो जुनीमा नै हामीले जब अभ्यास गर्दै गर्दाखेरि पनि खालि प्राणी हितको लागि मात्रै सम्झिने र त्यति मात्रै नभएर त्यो जुन गुरु योगको जुन अभ्यासलाई मध्यनजर गरेर यो जुनीमा नै बुद्धत्व प्राप्त गर्ने चाहिँ तन्त्रयानको विशेषता रहेको छ। तन्त्रयानको विशेषता रहेको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले जुन यो क्षण क्षणमा गरिरहेको पुण्य पनि सर्व प्राणी हितको लागि गर्ने हुँदा यो अहिले जुन बुद्ध भूमि प्राप्त गर्नुपर्ने, बुद्धत्व प्राप्त गर्ने मात्रै नभएर अहिले हामीले गर्दै गरेको अभ्यासको समयमा पनि हामी प्राणी हितको लागि मात्रै सम्झिने भएको कारणले गर्दाखेरि पनि अब यो जुन सूत्रको भावना मध्ये यो तन्त्रयानको चाहिँ विशेषता त्यो हो।
དེ་ནས་ད་དངོས་པོ་དག་པ་དེ་རེད། དེའི་དངོས་པོ་དག་པ་དེ་ཡང་ཨ་ནི་མདོ་ལམ་རྡོ་རྗེ་ཐེག་པ་མདོ་ནང་ན་མདོ་ལམ་ཕར་ཕྱིན་ཐེག་པ་ལ་ཆ་བཞག་པ་ཡིན་ན་ཨ་ནི་དངོས་པོ་དག་པ་དེ་ད་དངོས་པོ་གང་གཙང་བའི་དངོས་པོ་དེ་ལྷ་ཡི་ཡུལ་ལ་ཕུལ་ཡག་དང་། དེ་ལ་མེ་ཏོག་གི་ཕྲེང་བ་ལ་དང་མདོར་ན་གཙང་ཞིང་གཙང་བའི་དངོས་པོ་དེ་ཚོ་ཕུལ་བ་དེ་མདོ་ཕ་རོལ་ཕྱིན་ཐེག་པ་ལ་ཡོད་པ་རེད། ཡིན་ན་གསང་སྔགས་རྡོ་རྗེ་ཐེག་པའི་ལུགས་ལ་མ་འདྲ་བ་དེ་ག་རེ་ཟེར་ན། ཨ་ནི་ང་ཚོ་ལྷ་སྔགས་ཏིང་ངེ་འཛིན་གྱི་རོལ་པར་བརྟེན་ནས་ཨ་ནི་མ་དག་པའི་རྫས་དག་པའི་ངོ་བོ་ལ་བསྒྱུར་ནས་དེ་ཡང་ཨ་ནི་ལྷ་སྔགས་ཏིང་འཛིན་གྱི་རོལ་པའི་གི་ཨ་ནི་ཁྱད་པར་ཡུལ་དག་པ་ཟེར་ནས་ཞིང་དག་པ་ལ་ཕུལ་ཡག་དེ་ཡང་ཨ་ནི་དངོས་པོ་དེ་ལ་བརྟེན་ནས་ཨ་ནི་ཚོགས་ཁྱད་པར་ཅན་རྫོགས་ཡག་དེ་ཨ་ནི་མདོ་རྡོ་རྗེ་ཐེག་པ་ལ་མདོ་ཕར་ཕྱིན་ཐེག་པ་ལ་ཨ་ནི་ཁྱད་དུ་འཕགས་པ་རེད།
अब जुन चढाउने विषयवस्तु शुद्ध हुनुपर्ने, अब अघि भने पहिलो जुन हामीले पुण्य सञ्चय गर्ने गइरहेका विषय जुन अब्जेक्ट छ त्यो शुद्ध हुनुपर्ने, त्यसपछि भावना शुद्ध हुनुपर्ने। अब अहिले चाहिँ द्रव्य शुद्ध हुनुपर्ने। द्रव्य भनेको हामीले चढाउन गइरहेको जुन सामग्रीहरू छन् त्यो शुद्ध हुनुपर्ने। अब त्यो शुद्ध हुनेमा पनि शुद्ध जुन त्यो द्रव्य अर्पण गरेर त्यो पुण्य सञ्चय गर्नुमा पनि यसमा पनि दुई भागमा विभाजन गरिएको छ, खास गरी सूत्रयान र तन्त्रयान।
सूत्रयानमा चाहिँ हामी कसरी चाहिँ त्यो द्रव्य चाहिँ जुन शुद्ध हुनुपर्छ भन्ने कसरी चाहिँ त्यो गर्छौँ भन्दाखेरि सामान्यतः खास गरी हामीले चढाउँदै गरेका जुन द्रव्यहरू छन्, सामग्रीहरू छन्, त्यो चाहिँ शुद्ध हुनुपर्ने। जस्तो उदाहरणको लागि हामीले फुल, फलफुल इत्यादि कुरा चाहिँ शुद्धको रूपमा लिन्छौँ, अरू सामग्रीहरू पनि शुद्धको रूपमा लिन्छौँ। त्यो भएको कारणले हामीले त्यो चढाउने गर्छौँ। तर यसमा तन्त्रयानमा चाहिँ त्यो नभएर जुन हामीले आँखाले देख्ने जुन वस्तुहरू छन्, आँखाले जुन देख्ने बाहिरी वस्तु छन्, त्यो शुद्ध होस् कि अशुद्ध होस्, कुनै पनि देख्ने बाहिरी वस्तु होस्, त्यसपछि हामीले जुन यो हाम्रो जुन प्रज्ञाले देख्ने, प्रज्ञाले त्यसलाई अब्जर्भ गर्ने त्यो चिजहरू छन्, ती सबै अब यो भन्नुपर्दा, समग्रमा भन्नुपर्दाखेरि चाहिँ जति पनि बाहिरी देख्ने अशुद्धहरू चाहिँ शुद्धमा परिणत गराएर र त्यो चाहिँ उता जुन त्यो वस्तु चाहिँ अर्पण जुन गर्नु भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हजारौँ प्रकारका द्रव्यहरू, सामग्रीहरू चाहिँ हामीले शुद्ध गराएर पुण्य सञ्चय गर्नुको निम्ति अर्पण गर्ने त्यो विशेषता रहेको हो। र त्यो अर्पण गरेर हामी पुण्य सञ्चय गर्नेको चाहिँ एउटा धेरै प्रकारका, हजारौँ प्रकारका त्यस्तो खालको चाहिँ उपाय भएको र त्यो उपायलाई मध्यनजर गरेर त्यो उपायमाथि टेकेर हामीले पुण्य सञ्चय गर्नु चाहिँ अब सूत्रयानभन्दा पनि तन्त्रयानको चाहिँ नि त्यो खालको एउटा विशेषता रहेको कारणले गर्दाखेरि चाहिँ नि अब यहाँ चाहिँ पुण्य सञ्चय गर्नु पनि एकदमै छिटो छरितो भएको कारणले गर्दाखेरि चाहिँ सूत्रयानभन्दा तन्त्रयानको चाहिँ विशेषता त्यो रहेको छ।
དེ་འདྲ་ཡིན་དུས།